Hello everyone, welcome to Alltech Nepali YouTube channel. So guys, आजको यस भिडियोमा हामीले आफ्नो टिकटक एकाउन्टमा भिडियोलाई कसरी स्केड्युल गरेर अपलोड गर्ने भन्ने कुरा सिक्न गइरहेका छौँ। लाइक तपाईँ 2-4 दिन अथवा 8-10 दिन 10-15 दिनसम्म इन्टरनेट एक्सेसदेखि चाहिँ बाहिर जाँदै हुनुहुन्छ भनेपछि त्यस्तो कन्डिसनमा तपाईँले आफ्नो टिकटक एकाउन्टमा चाहिँ डेली भिडियोलाई चाहिँ अपलोड गर्न सक्नुहुँदैन। र त्यस्तो कन्डिसन तपाईँको आउँदैछ भने पछाडि तपाईँले अलरेडी 8-10 वटा अथवा 10-15 वटा भिडियो बनाएर तपाईँले आफ्नो टिकटक एकाउन्टमा सेड्युल गरेर अपलोड गर्न सक्नुहुन्छ। र त्यसो गर्नुभयो भनेपछि तपाईँले चुज गरेको टाइमिङको आधारमा, डेटको आधारमा चाहिँ टिकटकले तपाईँको भिडियोलाई दिनदिनै अपलोड गरिदिन्छ, चाहे तपाईँको मोबाइलमा इन्टरनेट होस् या नहोस्। र तपाईँले यसरी चाहिँ आफ्नो भिडियोलाई अपलोड गर्न चाहनुहुन्छ भने पछाडि कसरी गर्ने त भन्ने कुरा अब म तपाईँलाई मेरो मोबाइलको स्क्रिनबाट डिटेल रूपमा जानकारी दिन्छु। So let's see. Alright, त्यसको लागि हामीले टिकटक स्टुडियो भन्ने एप्लिकेसनलाई डाउनलोड एन्ड इन्स्टल गर्नुपर्ने हुन्छ। सो तपाईँ एन्ड्रोइड युज गर्दै हुनुहुन्छ भने पछाडि प्ले स्टोर ओपन गर्नुहोला र आइफोन युज गर्दै हुनुहुन्छ भने पछाडि एप स्टोर ओपन गर्नुहोला। मैले एप स्टोर ओपन गरेँ र सर्च बारमा क्लिक गरेर टिकटक स्टुडियो भनेर टाइप गर्छु र मैले सर्च गर्छु। सर्च गरिसके पछाडि यो एप्लिकेसन छ, यो एप्लिकेसनलाई हामीले डाउनलोड एन्ड इन्स्टल गर्नुपर्ने हुन्छ। एन्ड्रोइड युज गर्दै हुनुहुन्छ भनेपछि तपाईँको इन्स्टलको अप्सन आएको छ होला, आइफोन युज गर्दै हुनुहुन्छ भने पछाडि यस्तो प्रकारको इन्टरफेस आएको छ होला, यसमा क्लिक गर्न सक्नुहुन्छ र डाउनलोड गर्न सक्नुहुन्छ। अब हामी एकैछिन वेट गर्छौँ। अलराइट, हाम्रो डाउनलोड कम्प्लिट भइसकेको छ र हामीले यहाँबाट सिधै पनि ओपन गर्न सक्छौँ, अर्थात् हामीले यहाँबाट सिधै ब्याक गएर यहाँबाट पनि हामीले ओपन गर्न सक्छौँ। सो अहिले मैले यहीँबाट ओपन गर्छु। सो ओपन गरिसके पछाडि अब तपाईँको जुन टिकटक एप्लिकेसन छ त्यो टिकटक एप्लिकेसनमा चाहिँ तपाईँको जुन आइडी लगइन भएको छ त्यो आइडी डाइरेक्टली यहाँनिर देखाउँछ। सो मैले यहाँबाट कन्टिन्यू गर्छु। ओके, कन्टिन्यू गरिसकेपछि भाषा चुज गर्छु, इङ्ग्लिस। अघि अब सेम तपाईँको टिकटकको इन्टरफेस जस्तो आएको छ यहाँनिर। हामीले टिकटकको भिडियोहरू
कमेन्टमा गएर टिमवर्क लेखेको।
ल ल आउन।
TikTok gave me the opportunity to make my dream of.
यसरी हामीले लाइक कमेन्ट्स गर्न सक्छौँ र हामीले क्रिएटरको चाहिँ एनालाइटिक्स पनि हेर्न सक्छौँ, तपाईँको भिडियोको एनालाइटिक्स हेर्न सक्छौँ हैन यहाँबाट। र थुप्रै कुराहरू छ। हामीले मोनिटाइज भएको छ भने चाहिँ आफ्नो जुन च्यानल छ त्यो च्यानलको हाम्रो पैसा कति आएको छ, कति इन्कम भएको छ त्यो कुरा पनि हेर्न सक्छौँ र एनालाइटिक्स हेर्न सक्छौँ। र अब हामीले भिडियो अपलोड गर्नको लागि यो क्रिएट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसके पछाडि हामीले अपलोडमा क्लिक गर्नुपर्ने हुन्छ र फर्स्ट टाइम तपाईँले युज गर्दै हुनुहुन्छ, अपलोड गर्दै हुनुहुन्छ भनेपछि हामीले अलाउ गर्नुपर्ने हुन्छ। सो हामीले फुल एक्सेस दिन्छौँ र अब तपाईँले भिडियो चुज गर्नुपर्ने हुन्छ, तपाईँको कुन भिडियो अपलोड गर्ने त भनेर। सो अब मैले यो भिडियोलाई क्लिक गरेँ र यहाँबाट नेक्स्ट गर्छु।
अलराइट गाइस, यस भिडियोमा हामीले VN एप्लिकेसनको होम इन्टरफेस त्यसैगरी एडिटिङ इन्टरफेसको बारेमा
त्यस पछाडि नेक्स्ट गरेँ। सो मैले यताउता केही पनि गरेन, अहिले डिस्क्रिप्सन यताउता केही पनि राखेन। कि हामीले सेड्युल कसरी गर्ने आफ्नो भिडियोलाई, डिस्क्रिप्सन यताउता त तपाईँले थाहा पाइसक्नु भएको छ, नर्मल तरिका हो, तपाईँले गर्न सक्नुहुन्छ हैन। त्यसैले अब हामीले सेड्युल गर्ने कसरी गर्ने त भन्ने कुरा हामीले मेन कुरा रहेको छ। सो हामीले सेड्युल गर्नुको लागि भिडियोलाई हामीले यो सेड्युल पोस्ट भन्ने अप्सन छ, कसैले स्केड्युल पोस्ट भन्छ, कसैले सेड्युल पोस्ट भन्छ। सो जे भए पनि तपाईँले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि अब तपाईँले कतिको डेट राख्ने, तपाईँको डेट चुज गर्न सक्नुहुन्छ। लाइक तपाईँले भोलिको डेट चुज गर्न सक्नुहुन्छ, त्यसै गरी पर्सिको डेट चुज गर्न सक्नुहुन्छ हैन। तपाईँले महिना पनि चेन्ज गर्न सक्नुहुन्छ। सो अप्रिल कति महिनामा राख्ने त्यो कुराहरू तपाईँले राख्न सक्नुहुन्छ। सो मैले भोलिको डेट राखेँ र त्यसै गरी तपाईँले टाइम चुज गर्न सक्नुहुन्छ यहाँनिर हैन। तपाईँको 17, 18, 19 देखाएको छ, यो भनेको तपाईँको अब 24 हर्जको टाइमिङ देखाएको छ यहाँनिर। र हाम्रो 17 भनेको 5 भयो भने पछाडि अब हामीले 21 भनेको हाम्रो 9 भयो र मैले 9:30 बजीको टाइमिङ यसरी फिक्स गर्छु। यसरी फिक्स गरिसके पछाडि मैले यहाँबाट डन गर्छु। अरू सम्पूर्ण कुराहरू त तपाईँको नर्मल टिकटक एपबाट त हामीले अपलोड गर्नुहुन्छ त्यस्तै रहेको छ। र मैले यताउता केही पनि गरेन, तपाईँलाई सेड्युल गर्न मात्र सिकाएको छु। र त्यहाँबाट हामीले यसमा क्लिक गऱ्यो भने चाहिँ तपाईँको भिडियो अपलोड स्टार्ट हुन्छ है त। सो।
सेड्युलमा गइसकेको छ। सो हाम्रो यहाँ पर्सेन्टेज गइरहेको छ र हाम्रो 100 पुग्यो भने तपाईँको सेड्युलमा तपाईँको टिकटक एप्लिकेसनमा देखाउँछ यो तपाईँको भिडियो। सो अर्को कुरा चाहिँ अब यो टिकटक स्टुडियो भन्ने जुन एप्लिकेसन छ, यो एप्लिकेसन सबै कन्ट्रीहरूमा अलाउड छैन, सपोर्टेड छैन र तपाईँको जुन जुन कन्ट्रीहरूमा अलाउ छ, सपोर्टेड छ, डाउनलोड गर्न सक्नुहुन्छ, इन्स्टल गर्न सक्नुहुन्छ र यसरी भिडियो तपाईँले पोस्ट गर्न सक्नुहुन्छ, विभिन्न एनालाइटिक्स हेर्न सक्नुहुन्छ। र I think नेपालमा पनि यो सपोर्टेड छैन र सपोर्टेड नभएको कारणले गर्दाखेरि तपाईँले नेपालबाट गर्न सक्नुहुँदैन र तपाईँले नेपालबाट I think VPN use गरेर चाहिँ ट्राई गर्न सक्नुहुन्छ। म नेपालमा छैन, त्यो कारणले गर्दाखेरि मलाई त्यति प्र्याक्टिकली गरेर तपाईँलाई देखाउन गाह्रो भएको कारणले गर्दाखेरि मैले त्यति प्र्याक्टिकली गरेको छैन। तपाईँले युज गर्न सक्नुहुन्छ, VPN use गरेर यो एप्लिकेसनलाई सर्च गर्नुलाई एकचोटि र इन्स्टल गर्ने ट्राई गर्नुहोला। यदि हुन्छ भनेपछि तपाईँले इन्स्टल गरेर राख्नुहोला है त। सो यही नै हो, तपाईँले यसरी सजिलैसँग आफ्नो भिडियोको सेड्युल गर्न सक्नुहुन्छ। सो तपाईँले अरू भिडियो सेड्युल गर्न चाहनुहुन्छ भने सेम यहाँबाट अपलोड गर्न सक्नुहुन्छ र कुनै पनि भिडियो चुज गरेर तपाईँले सेम तरिकाबाट अपलोड गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले आफ्नो भिडियोलाई, धेरै भिडियोहरूलाई चाहिँ आफ्नो टिकटक एप्लिकेसनमा स्केड्युल गरेर राख्न सक्नुहुन्छ है त। सो अब हामीले यसलाई 100% हुन दिन्छौँ, वेट गर्छौँ र यो 100% कम्प्लिट भइसकेपछि म तपाईँलाई मेरो टिकटक एप्लिकेसन ओपन गरेर देखाउँछु, हामीले यहाँबाट पोस्ट गरेको भिडियो टिकटक एप्लिकेसनमा गएको छ कि छैन भन्ने कुरा। उसो त मैले हिजो पनि एउटा भिडियो अपलोड गरेको थिएँ सेड्युलमा, आज 9:30 बजेतिर आउँदैछ। तपाईँले VPN video editing course chapter 1 भनेर, यो च्याप्टर 2 हो र यसको टाइटल एन्ड डिस्क्रिप्सनहरू म पछाडि लेख्नेछु। अहिले तपाईँलाई जस्ट देखाउनुको लागि मात्रै मैले यहाँनिर टाइटल एन्ड डिस्क्रिप्सन केही पनि लेखेको छैन। सो यसलाई अब हामीले 100% हुन दिन्छौँ, वेट गरौँ है त। अलराइट गाइज, हाम्रो भिडियो पोस्ट भइसकेको छ। अब म तपाईँलाई मेरो टिकटक एप्लिकेसन ओपन गरेर देखाउँदैछु। सो मैले टिकटक एप्लिकेसनलाई ओपन गरेँ, प्रोफाइल, ओके। सो यहाँनिर सेड्युल भइसकेको छ। हामीले जुन 2025 3 महिना 25 तारिकमा भोलिको डेटमा चाहिँ हामीले यो भिडियोलाई सेड्युल गरेर राखेका थियौँ र यहाँनिर अपलोड भइसकेको छ। यसरी चाहिँ तपाईँले आफ्नो भिडियोलाई सेड्युल गरेर राख्न सक्नुहुन्छ है त।
राइट, तपाईँले हेरिसक्नु भएको छ हामीले आफ्नो टिकटक एकाउन्टमा भिडियोलाई कसरी सेड्युल गरेर अपलोड गर्न सक्छौँ त भन्ने कुरा। यदि तपाईँ बसेको ठाउँमा टिकटक स्टुडियो सपोर्टेड छ, अलाउ छ भने पछाडि तपाईँले टिकटक स्टुडियोलाई इन्स्टल गरेर यसरी आफ्नो भिडियोलाई अपलोड गर्न सक्नुहुन्छ। त्यसैले तपाईँको ठाउँमा टिकटक स्टुडियो अलाउ छ भनेपछि इन्स्टल गर्नुहोला र आफैले स्टडी गर्नुहोला र हेर्नुहोला है त। सो यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै र आउँदा दिनहरूमा यस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ भनेपछि अल्टेक नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन्छु। नमस्कार।